सही हो।
Yo guys, welcome back to my channel. I am AGRG म गुरुङ र अनि आज चाहिँ न्यु इयरको इभ र न्यु इयरको इभको दिनमा चाहिँ आज चाहिँ कोठा सरसफाइ कार्यक्रम। यसो हेर्दाखेरि त सफाइ देखिएछ होला होइन, झलक्क हेर्दाखेरि, तर कोठा सफा छैन किनकि कोठा यस्तो छ, देख्न सक्छ यस्तो छ। अनि यो साथसाथै यो भुतिलेहरूलाई नै सफा गर्नुपर्छ। यिनीहरूलाई कसरी सफा गर्ने भने यिनीहरू बाहिर जा, बाहिर जा, यो न बाहिर, ओए बाहिर बाहिर, गो गो गो। कोठा सफा गर्नुपर्ने हुनेछ है। मेन काम भनेको आज यो हो, त्यो पछि अरू कुरा त भइहाल्छ नि। अच्छा मर्निङ बाबु, के छ?
हजुर।
यता दुईजनालाई मर्निङ भइरहेछ यता फेरि। अनि हाम्रो अमित भाइ चाहिँ ओए माका ढोकै बन्द छ। हो र अमित भाइ चाहिँ खै हस्पिटल पुगेछ केटा हो, के भन्छ थाहा भएन। अमित भाइ चाहिँ हस्पिटल राति राति म्यासेज गर्थ्यो। गर्नु न त्यस्तो, हात घुमाउँछु स्वाइँ दुईटा हातले के।
तिनीहरूले एउटाले गरेछ, ए दुईटाले गरेछ।
भिटेनको फ्यान रे हाम्रो यहाँ फेरि। ल फाइनली सरसफाइ कार्यक्रम सुरु हुँदैछ है दादाको यहाँ चाहिँ है। बिजोग छ यार, मा कति धेरै के के लोडा लसुन हो यार यहाँ त। सरसफाइ कार्यक्रम चाहिँ भइरहेछ कि होइन, तर मैले एक्लै सकेन। आधी कपडा चाहिँ माथि धुन राखिसकेको छौँ। साथसाथै आज यत्रो ह्याङ्गर पनि किन्न छ है। अनि यो कपडाहरू सब मिलाउनुलाई हामीले चाहिँ शिशिर भाइलाई पनि बोलाएको छ। आइज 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 हेल्पलाइन। सरसफाइ कार्यक्रम हो क्या आज चाँडो। ओ my God, सरसफाइ कार्यक्रम हुन्छ यहाँ। यति कपडा लडेर गयो माथि मुला मैले।
ए बिजोग छ त यहाँ त।
अनि ओहो हेल्परहरू आयो है, हेल्परहरू स्ट्रेट आउट अफ कहाँबाट आयो थाहा भएन, स्ट्रेट आउट अफ मोरे। सरसफाइ कार्यक्रम चाहिँ हल्का टेक्निकल इस्युहरूले गर्दा डिले भएको छ, तर हुन चाहिँ आजै नै हुन्छ। म स्वयं आफै पनि नुहाउँछु आज होइन। अनि प्लस झिक न यो त्यही छ कि चापी ऊ त्यहाँ ऊ। ल म स्वयं आफै पनि नुहाउँछु र साथसाथै कोठा पनि सफा गर्ने आज मेरो प्राइम उस छ। र यता चाहिँ ओ my God, ताङ भाइ के हाल्नु लाग्छ यार कुन्ने, यो त अर्कै हो त बे। ए के छ भाइ मुला, कहाँ आइस? ओए कहिले किनिस् यो बाइक?
अस्ति 2 हप्ता भयो त।
दुई अब कति लियो?
2.50, 2.40 लिएको।
दुई ए रनमती त्यत्रो।
हजुर।
खोइ खोइ यहाँ खिच त, यहाँ खिच त कस्तो छ? 250।
चापी दे दाइले।
यो बाइक त मैले हिजो कि अस्ति टिकटकमा देखेको थिएँ यार।
मेरैमा देखेँ होला।
राहुल के हो
राहुल होइन,
के रे?
जिआरजिजी स्यामुअलमा होला।
ए 250को आरएक्स कस्तो छ त? Let's us try. एक सर्टमा स्टार्ट होला। धुवा छ।
अलिअलि।
ओए पावर त छ कि क्या हो?
डेन्जर छ। कस्तो लाग्यो भाइ?
ठिकै
बवाल हो।
क्रेजी छ त बाइक त, दामी छ। पैसा चाहिँ अलिक महँगो भयो तर बाइक चाहिँ बवाल छ है। बाइक त बवाल छ त भाइ यार।
एकदम दाइ। अब डेन पेन हान्नु मात्रै बाँकी हो।
होइन होइन भाइ यत्तिकै राख, राम्रो देखेछ कसम।
हो र?
त्यो अलिकति भिन्टेज हुनु पऱ्यो नि त, भिन्टेज बाइक भएपछि बवाल छ, क्रेजी छ यार। पावर चाहिँ हरिब रहेछ अब, तर पैसा चाहिँ आजकल अब ट्रेन्ड अनुसार पैसा चाहिँ अब ठिकै हो है।
हजुर।
240-50 कति हाल्यो भने त्यो भाइले चाहिँ महँगो चाहिँ महँगै हो, तर बाइक चाहिँ एकदम अखा लाग्यो मलाई चाहिँ।
हजुर।
यस पैसा नै राम्रै हालेछ नि त, त्यो अनुसारको बाइक चाहिँ छ है मार्केट अनुसार चाहिँ।
हजुर। हजुर।
दामी छ यार भाइ।
नम्बर प्लेट हेर्नु, नम्बर प्लेट झन् सही छ नम्बर प्लेट।
भाइ चिन्छ नि मुला, राम्रो छ यार बाइक, राम्रो छ। पैसा चाहिँ महँगो हो बाइक चाहिँ अलिकति बाइक हेर्दाखेरि अलिकति धोजु धोजु देख्छ, तर यत्तिकै राम्रो छ के, दामी छ, क्रेजी छ। दाइ चलाउने बाइक आरएक्स चलाउने हो तपाईँ? रिभ्यू हान्ने हो दाइ? हो, दामी छ दामी छ। अब त्यही हो, साइडलाई साइड ऊ आयो दादाको फेरि यो हो नि भाइ फेरि। ल ठिक छ केटा, अब चल्दैछ है त। यसो बवाल छ बाइक। यतिकोमा चाहिँ होइन यसो सरसफाइ कार्यक्रम हल्का उस डिले भयो कि होइन दादा, किनकि यहाँ फिल्म खेल्न आएको के, म चाहिँ भिलेन हो। अहिले एकछिनपछि म त्यहाँ बिचमा गएर एक्सन सिन हान्छु ल। मेरो अब नयाँ गीत कमिङ सुन। ऊ हिरो नि कस्तो छ हौ, गाना बज्दैछ है, मेरो पालो एकछिनमा आउँछ ऊ हाम्रो हिरो। ए दुईजना रहेछ नि त, ए दुईजना यता छ, अनि हिरोइनीको पालो कतिखेर हो थाहा छैन है केटा यता चाहिँ। ओहो इन्डिङ चाहिँ लास्टमा हिरो पानीमा डाइभ हानिदिन्छ। ओ ज्याकेट खोल्न फाइनल्ली केटीको पालो आइसकेको छ। ओ my God, yes, wow. एकछिनपछि मेरो पालो आउँछ केटा हो। हामी चाहिँ घर आइसक्यौँ अनि मुला लेक साइड सेक साइड जानुहुन्न योपालिको न्यु इयर, म चाहिँ लास्ट जाडो छ, म चाहिँ जानुहुन्न मास लेक साइड क्यान्सल। ए अहिले चाहिँ तर मोमो खानु चाहिँ आउनुपर्छ। अब चाहिँ हक्स हान्नुपर्छ सुरुमा चाहिँ, त्यो पछि चाहिँ कोठा सरसफाइ कार्यक्रम हुन्छ होइन हाम्रो चाहिँ। अनि चट्ट लाएर यसमा चाहिँ आज चाहिँ के के छ भने चाहिँ हाम्रो मेन चाहिँ टेबल सफा गर्नुदेखि लिएर जस अहिले एकछिनमा आउँछु म, त्यही हो कुरा है। फाइनली कोठामा आइसकेका छौँ हामी चाहिँ च्याक्क लाएर होइन। अनि अब सुरुमा छ्या कोठा नि कस्तो कस्तो गर्न आएको, अनि कपडाहरू चाहिँ मैले झिकिसकेको छु होइन। कतिपय कपडाहरू चाहिँ मैले फालिदिन्छु, ए फालिदिन्छु भन्नाले अब खोइ के न के गर्छु, अब कोही अब हाम्रो भाइहरूलाई दिइदिन्छु लिन मन लाग्छ भने होइन, कोही चाहिँ अब यतिकै आमाले दिइदिन्छ, को कोलाई दिने हो दिइदिन्छ होइन। धुनुपर्ने कुराहरू चाहिँ धुन्छौँ क्यारे, अरू चाहिँ यहाँ राख्छ क्यारे होइन। जे सेलेक्सन हुन्छ सबै कपडाहरू। अनि साथसाथै आज मैले त्यहाँ ह्याङ्गर पनि किन्ने भनेको थियो, किन्न चाहिँ भ्याएन केटा हो। त्यो कपडाहरू चाहिँ मैले सबै छुट्याएर राखिदिन्छु अबदेखि। यो लास्टै कोठा औडा भयो के, किनकि 21st पनि सफा गरेन भने चाहिँ जिन्दगी के अरे वर्षैभरि लोद्दर लाग्छ भन्ने एउटा मैले आफ्नै थ्योरी निकालेको छु। त्यो भएर सबै सफा गर्न लागेको हेर्न। यस्तो छ क्या हालत, ए फक, यता त ठिक देखिन्छ, यता त औडाइ छ कि यार, ए आमा। ए भगवान्लाई पनि झुन्डाउनु छ एउटा ठाउँमा, अहिले तलबाट काटी ल्याएर झुन्डाउँछु मैले। यो बिचरा हाम्रो साथीले दिएको मनिषले है, यो नि मनिषले दिएको यार। अनि उ त्यो चाहिँ हाम्रो भाइले दिएको, विश्वास भाइले दिएको उ त्यो चाहिँ। अनि उ त्यो छेउको चाहिँ मैले आफै बनाएको हाम्रो हुम्लाको चिनो देखाइरहेको हुन्छ मैले। त्यही हो, अब के न के हुन्छ यस अहिले पछि यो उस चाहिँ एकदम क्लिन हुन्छ यस। सो गाइज अपडेट चाहिँ के छ भने हाम्रो we are almost half way there होइन, हाफ वे चाहिँ भयो भने हुन्छ। टन्नै कपडाहरू हामीले उस सेलमा भन्दा पनि अब कहिले लाउँछ भने दिइदिन्छौँ क्यारे होइन, कसैलाई चाहिँ अब के उस गरिदिन्छ के भन्छ अरे, नत्र फालिदिन्छ है दिने, फेरि कसले लाउँछ त नि पुरानो कपडाहरू है। यो चाहिँ दिन्छु क्यारे एउटा भाइलाई, यो म लाउँदिनँ। राम्रो छ, मैले एकचोटि लगाएको थिएँ क्या, तर मलाई चाहिँ मन परेन कि पछि चाहिँ त्यो डिजाइन के होइन। यिनीहरू कति धेरै छ कपडाहरू है, कति त लगाएकै छैन। यो एकचोटि लगाएको थिएँ क्या हो, यो लुगा भन्ने कम्पनीको, दिन त दिएको थिएँ क्यारे बिचरा, अब मलाई सानो भयो स्मल साइज पठाइदिइरहेछ होइन। यहाँ कति धेरै छ, हाम्रो भाइको पनि छ यार बिचरा यार, फाल्न त मन थिएन तर फालिदिएँ मैले है, सरी मेरो भाइ। अनि बिटनको पनि छ यहाँ, कहाँ हो यार, हे नाइकी साइकी के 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 प्यान्ट स्यान्ट कुन जमानाको प्यान्ट त थाहा छैन, कहिले कहिले लाउँथेँ, यस्तो यस्तो छ। यो मुजी। अनि यहाँ छ फेरि ब्रोकेट भन्ने लोडा लसुनको, यो के वाला हो यो, एक दुईचोटि लगाए जस्तो लाग्थ्यो क्यारे। कपडा टन्नै छ अझै फाल्न, ओ यो त चाहिन्छ यार, यो त माया च्याट गर्दाखेरि चाहिन्छ। यहाँ छ कपडा, अनि यहाँ छ प्यान्टहरू, फेरि यो पनि सब फालिदिएको। के को प्यान्ट हो यो, यस्तो लाएरै हिँड्दैन दादाले। लिभाइस चाहिँ यो एउटा र यस्तो हरियो छ कि हो यो रिभर साइड भन्ने कम्पनीको कुन लगाएको याद पनि छैन मलाई यार, यो के हो के हो, सब फालिदिने अब यिनीहरू चाहिँ होइन। अनि यतातिर पनि सरसफाइ गर्दै। मेरो बानी चाहिँ एउटा एकदम नराम्रो थियो कि आमाले पहिलेबाट दिदिम दिदिम अरूलाई बिचरा लाउन पाउँदैन यताउता यताउता भन्थ्यो, म चाहिँ आ दिने होइन दिने होइन भन्थेँ। आज चाहिँ बल्ल फिल भयो दिनु पर्दो रहेछ भनेर। है तेरिको, त्यही भएर त्यो नचाहिने कपडाहरू चाहिँ सकेसम्म अरूलाई दिइदिनुहोस्, नत्र फालिदिनुहोस्। अब के भन्ने त है, फेरि पुरानो कपडा कसले लगाउँछ त नि होइन, सबैजना हे हामी जस्तो गरिब पनि हुँदैन नि त। त्यही भएर। अनि यतापट्टि चाहिँ हाम्रो कपडा सब यस्तो मिठो तरिकाले मिलाइसकेँ मैले आफै, यस्तो दामी मिलाएँ मैले, देख्न सक्छ केटा। त्यति मात्र नभइकन यतापट्टिको सेक्सन हेर्न सक्छ। ओहो, यिनीहरू चाहिँ एउटा ठाउँमा कुचाएर राख्छु मैले, किनकि यो तार चाहिँ एकदम चाहिन्छ मलाई होइन। तार is very important in my life. त्यही हो।
ओहो हो, यस्तो त होइन होला, यस्तो त होइन होला, यो त अति भयो। देख्न सक्छ यहाँ। ओहो my God, आमाभित्र छोरी बाहिर। लौ न नि है, म निस्किँदाखेरि यो मुला त बाहिर निस्केर मैसम्म आएको थिएँ होइन, अहिले चाहिँ सेन्टी भएर बसेछ कि। अनि यो कपडा चाहिँ धुने कपडा हो अलिअलि, यो भने हाम्रो अब डिस्ट्रिब्युसन हुन्छ कि फ्यालिदिन्छ, केही न केही गरिदिन्छौँ क्या अरे। अझै स्टिलभित्र सरसफाइ कार्यक्रम चालु नै भइरहेछ है। लगडा आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ 1xBet, जहाँ तिमीहरूले विभिन्न गेम र टन्नै प्रेडिक्सन गरेर टन्नै पैसा कमाउन सक्नुहुन्छ र साथसाथमा यसमा इन्स्टेन्ट पे आउट पनि रहेको छ। युपे, फोन पे, जिपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र यसमा 24/7 कस्टमर सर्भिसको साथसाथै टप नच सेक्युरिटी पनि रहेको छ। र मेरो प्रोमो कोड युज गरी तपाईँहरूले साइन अप गर्यो भने 400 रुपिस साइन अप गर्दाखेरि चाहिँ 53,000सम्मको बोनस पनि पाउन सक्नुहुन्छ। र so guys hurry up guys, तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. Guys room सुम सफा गरिसकेको छ, रुम चाहिँ भोलि हेरौँला। र all straight out of warning mother fuckers are here. यता चाहिँ लिटल मदर फकर, किन आज ढिलो माइकिङको लागि?
आज खै जाने अब, जानु लाग्यो।
कहाँ गयो राजा? खोइ किन ढिलो आज?
माइकिङ गर्ने किन ढिलो रे तँलाई? ए जाने अब।
ल ठिक छ, राम्रो प्रतिक्रिया आइरहेको छ।
अब भेटौँला अहिले।
यताको चाबी ल्या त, ओए यताको चाबी ल्या, चाबी ल्या, चाबी ल्या, चाबी ल्या। यता फेरि अर्को आयो। के छ बाबु, how are you?
ठिक छ, ठिक छ।
All good? What's your plan for today, mate?
Home Home Home, घर जाने अब, घर जाने।
Bang bang? No bang bang? No bang bang? No bang bang? Bang bang or no bang bang?
No bang.
Oh shit. Sad life. 2026 starting with no bang bang. Sad life. Hey, hey, कहाँ गयो अर्को? Hey, come here. Come here. Oh, come here. You come here. You come here. Today, bang bang or no bang bang?
Today I don't know what will happen.
Yeah.
Let's see.
You coming today or not?
Yeah, I'm coming today.
Coming then bang bang, yeah?
Yeah.
You coming?
Yeah. I can go to Chitwan also.
Oh, for what? Bang bang.
No, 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 bang, bang.
You coming or not today?
I'm coming.
And why not? You coming then why not bang bang?
Let's see what happened. I go.
You coming or not today? Huh?
I coming.
And then wow.
Coming, coming.
लगडा भाइ र म चाहिँ आज उस गरेछौँ, के भन्छ त्यसलाई भाइ?
हामी चाहिँ एउटै ट्याक्क है।
एउटै ओ today bang bang or no bang bang?
Coming bang bang or no bang bang?
Bang bang or no bang bang?
के सुरुबाट कमिङ भन न, यस ब्याङ ब्याङ भन न।
Bang bang or no bang bang? Bang bang or no? No bang bang.
यस भन नो भने छक्का भनेको के हो भनेको? थाइल्यान्डको भाषामा छक्का भनेको तिमीलाई Yes bang bang.
Bang bang or no bang bang? No bang bang. Bang bang or no bang bang? Coming or no coming?
No coming.
No coming you?
No coming. Yes coming भन न।
Oh my God.
May I coming? Yes coming हो के? ए बुझ्दै बुझ्दैनन् केटाहरू यार।
लगडा यहाँ चाहिँ एकदम लोडा लसुन गाइज।
सिधै तल गएर भेटौँ ल अब।
यस। ओ यो राति राति भोसडी ड्याड डुर गर्दै आएको छ त। ओ यो भाइ पो रहेछ मलाई। कहाँ वर्कसप आएको भाइ यार राति राति यार? न्यु इयर मनाउन माकुहरू के भयो?
गियरै तलै अड्क्यो।
तल अड्कियो?
हजुर पुरै गियरै छोड्यो कि। मैले टिडिआई
हेरिस् भोलि भोलि है, ट्याक्क दुईटा ट्याक्क। कहाँ गयो मनोज? ल नत्र एक्लै खा त। न्यु इयर मनाउँछ बुद्धि भाइले अब त्यसो के खाने हो? लेक्सा जाने होला नि त। एम्मा
यो चाहिँ कति हो अरे?
के हो यो? ए यसको
ल जामको धेरै टेन्सन। काठमाडौँमा हो हामीहरू, काठमाडौँमा डेन्जर जाम रहेछ होइन। यता छ कता गयो त्यहाँ बुद्ध दाई हुनुहुन्छ यहाँ हाम्रो काठमाडौँ। हामी स्कुटरमा काठमाडौँ आएको है।
हो भर्खरै काठमाडौँ आइपुगेको केटा हो। लास्ट बाघमुला पोखरा हो यो केटा। पोखरा काठमाडौँमा यस्तो हुन्न, पोखरामा डेन्जर जाम छ केटा हो, क्रेजी जाम छ। हामीलाई लगभग 5 मिनट जस्तो भयो क्या जाममा परेको।
होइन धेरै भयो नि।
घरबाट हिँडेको त अघि नै हो त्यो। अब यो तलबाट चाहिँ thank you bye, happy new year, happy new year.
भाइ नि ह्याप्पी न्यु इयर हो। ल ठिक छ। यो डेन्जर जाम छ, यस्तो हो।
ल ठिक छ केटा हो।
हाम्रो भाइको आज ब्याङ ब्याङ छ कि छैन?
ए ब्याङ ब्याङ म त भर्जिन हेर्दा यार।
कस्तो के ब्याङ ब्याङ भन्नाले पटाकाहरू ब्याङ ब्याङ हो।
ए पटेका त केही नै छैन दाइ।
अनि you coming or not today?
No no.
No coming. Okay, good boy. लगडा हामी चाहिँ आइसकेका छौँ र बल्ल बल्ल यहाँनिर कोचारेर राखेका छौँ के अरे बाइक चाहिँ है, धन्न त्यही हो कुरा, अरू त केही छैन अपडेट। ल जाऊँ भाइ। ए साथी कसरी आएको म आउला। आज चाहिँ बियर सकिसकेछ, स्टार्टिङमै टेन्सन भयो। अब बियर लिन जाऊँ भने उहाँ कहाँ हो कहाँ जानुपर्छ। मान्छेको ताती हेर्नुहोस् यहाँ, मान्छेको ताती हो my God, आज त क्रेजी छ। बियर लिन जानु भ्या छैन। बियर खानुहुन्न, रेड बुल खानुहोस्। के छ भाइ? Thank you भाइ यार।
सन्चै हुनुहुन्छ?
ओए
Happy new year 2026।
ए यार केटा यार भ्लग स्लग त्यस्तै होला जस्तो छ यार। केटा यार भाइले त मुजी यार बियर लिन पठाइदियो यार। ऊ उता छ यार, कसरी लिन जाने हो बियर यार? यति धेरै मान्छेलाई छक्काउँदै छक्काउँदै आउनुपर्छ दुईजनाले, टेन्सन भइसकेको छ। नि हाम्रो यता चाहिँ दिदीले हेर्नु भइरहेको छ, हाँसिराख्नु भएको छ। अहिले चाहिँ फर्किनै खोजिरहेको छैन, अहिले चाहिँ यस्तो फर्की फर्की हेरेको थियो, त्यही पनि केही छैन, ठिक छ। ह्याप्पी न्यु इयर सबैजनालाई। र आज चाहिँ अब यहाँ अब बोल्दै बोल्दै जान्छु म उहाँसम्म। हेर यस्तो टाढा छ कि होइन केटा है, मान्छे हो कि बाटो हो यो यार, बाटो हो कि मान्छे हो, कन्फ्युज हुन्छ कि हेर्न केटा। अब यहाँ सबजना झुम्दै चलाएको छ, यहाँ सबजना आफ्नै तालमा छ, यस्तै हो। अब यस मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, नेपालैभरिमा होइन पोखरामै सबसे बवाल फेस्टिभल हुन्छ जस्तो लाग्छ। न्यु इयर चाहिँ पोखराको जतिको चाहिँ कतै पनि मनाउनु जस्तो लाग्छ क्यारे होइन। तर तिमीहरूको ठाउँमा बवाल मनाउँछ भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला होइन। पोखरा जतिको अरू ठाउँमा पनि हुनसक्छ, मलाई थाहा छैन होइन। होइन नि भाइ? भाइ चाहिँ काठमाडौँबाट आएको है, हुन त ऊ भाइ पोखराको लोकल हो, तर काठमाडौँमा झ्याउलाएर यहाँ आएको, हिजो भर्खरै आएको होइन भाइ बसमा। यहाँ आएपछि एकदम रिलिफ भयो भनेर आएको थिएँ। यहाँ चाहिँ नाचगान प्रोग्राम, यहाँ सानोतिनो भैलो जस्तो पनि हुन्छ कि फेरि यता चाहिँ, तर यार भैलोमा पनि हुन्छ। यता त फेरि उस रहेछ, यताको साइड चाहिँ उस छ क्या, हलनचोकबाट यता चाहिँ कल्चरल होइन, अलिकति त्यस्तो उता अलिकति खुल्ला छ क्या, यताको साइड चाहिँ हल्का खुल्ला छ क्या अरे होइन। देख्न सक्छ यहाँ एन्जल्सहरूलाई भने यहाँ हाम्रो सानो बाबुदेखि बुढो बुढो अङ्कलहरू पनि हुनुहुन्छ र यता बच्चा सच्चामा पनि पुगिरहेको छ। यता चाहिँ भाइले गुदली हानिरहेको छ आकाशमा। ओहो, यता चाहिँ हिँडिराख्ने खरायो पनि छ। ओहो, अगाडि मामाहरू हिँडिराखेको छ भने पछाडि भान्जाहरू हिँडिरहेको छ। के छ यहाँ अरू? अब यहाँ के छ यार केटा, म यहाँ आएको यत्तिकै हिँडे होइन यार, म कामले हिँडे। यता चाहिँ एकदम राम्रो फोटो खिचिराख्नु भएको छ। तेरि यता चाहिँ हाम्रो अब के हो यो, चाइनिज हो कि कोरियन हो अब समथिङ। अब हाम्रो टुरिस्ट मान्छेहरू पनि छ यता फेरि अगाडि हात समातेर हिँडिराखेको देख्न सक्छ प्रशस्त रूपमा, र मास्क लाएर पनि हिँडिरहेको छ हाम्रो दाजुभाइहरू। र यता हाम्रो अङ्कल र आन्टी पनि मिठो फोटो खिचिराख्नु भएको छ। वाउ वाउ, कस्तो राम्रो भ्यू। यता चाहिँ हाम्रो इन्डियन दाजुभाइहरू हिँडिरहेको छ भने यता लामो भाइ उहाँ टाढा छ क्या, उहाँसँग चक्कु हान्दै जानु पऱ्यो क्या। लास्ट टाढा छ यार केटा, रक्सी दिने ठाउँ यार, महाकसम यार। पाँचचोटि ओहोरपोहोर गऱ्यो भने पुग्यो क्या दिनभरिलाई, एक्सर्साइज भयो क्या, कार्डियो मिठोवाला कार्डियो हुन्छ क्या। आया हजुर भाइ, ल यार के देखाउनु त
हेलो दाइ, खै दाइ, हजुरको स्टल
के रे भाइ? ए भाइ त्यहाँ चोकमा जा होइन, माकुरी त्यहाँ छ। ओए जाउँ न भाइ चोकमा, चोकमा ग्याजेट प्लस भनेर छ त्यहाँ जाऊ, मेरो नाम लियो है मा ग्याजेट।
स्टल खोज्दै हिँडेको के कहाँ दाइ?
ऊ त्यो गेट देखेको छ नि, यताको छेउमा छ, ग्याजेट प्लस भनेर देख्छ। ल हुन्छ भाइ यार। त बिचमा के भयो भने चाहिँ मलाई किडन्याप गर्दै हाम्रो प्यारा प्यारा भाइहरूको मायाले होइन, अनि म मुजी ठिस भएँ, अनि म मुजी बियर सियर बेच्दैन, मुजी म केटाहरूलाई बिगार्न चाहदिनँ, त्यही भएर म फेरि रिटर्न हुँदैछु, मुजी म ब्याक हुँदैछु, स्टलतिरै गएर हल्ला गर्छु, चुतियापा गर्छु, जेसुकै गरे नि गर्छु होइन।
त्यही हो, फेरि हामी फर्किँदाखेरिको दृष्टिकोण देखाउन चाहन्छ है। आमा पनि त्यही छ, अघि देखाउन पाएन होइन, किनकि केटाहरूले मलाई लास्ट टाइम मुजी बियर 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 भनेको होइन त नि भाइ।
हो दाइ,
तर हामी चाहिँ बिचमा बाटो मुजी बियर बेच्दैनौँ, मुजी किन बिगार्ने अरूलाई, किन झ्याप बनाउने होइन। बियर खाए झगडा हुन्छ मुजी, रेड बुल खाऊ, असली रोजौ, रेड बुल रोजौ के हामीले बेच्छौँ है। तर यो फेस्टिभल त्यो पनि नखाऊ है केटा, त्यो स्पम मिक्स गर्छ अरे कि हो कि, त्यही सुनेको थिएँ मैले त। अब कति पर्सेन्ट स्योर हो कति पर्सेन्ट होइन थाहा छैन होइन, त्यस्तो सुनेको थिएँ होइन। फ्याक्ट हुन पनि सक्छ नहुन पनि सक्छ। Thank you by यार। आम्बो बिग फ्यान भनेको त बिग बिग हुन्छ जस्तो लाग्थ्यो त यार।
यता बल्ल अलिक खाली क्या।
ल केटा यहाँनिर चाहिँ खाली रहेछ, एकछिन सास फेरौँ यता चाहिँ होइन, देख्न सक्छ अगाडि अगाडि त हो my God, त्यहाँ चोकपछि त लोडा लसुन छ नि त।
त्यहाँ हेर्नु न अगाडि। ए भगवान्,
ल तेरिका, ल यही हो केटा लेक साइडको सबसे ह्यापनिङ ठाउँ। त्यो यो चोकमा भन्दा नि ग्याजेट प्लस हो कि अहिलेको पोखराको सबसे ह्यापनिङ ठाउँ होइन।
हो
ए यहाँ मान्छेहरूले यसरी पनि मजा गरिरहेको छ, बाटोमै खाऊ बाटोमै रमाऊ।
त
खोइ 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 छैन।
खै छैन नि त।
ओहो आवेशलाई न्यु इयर लाएर बन्द गरिसकेछ, मान्छे गायब। ल केटा यता
ए भगवान्,
ए अर्कै मान्छे पो म मेरो साथी सोचेँ क्या त्यो मान्छेलाई यार, त्यस्तै कुहिरे हो मेरो सेम त्यस्तै साथी जस्तो देखेर खिचिदिएको मुखमै, सरी यार।
खै कुहिरे जस्तो देखेँ
होइन त्यो सेम त्यस्तै छ कि मास्क लाएर मुख खोल्ने भए त अर्को थियो होला।
ए आमा, यहाँ हेर्नु न,
ल क्रेजी छ यहाँ चाहिँ, क्रेजी छ केटा, क्रेजी क्रेजी। अब यहाँ चाहिँ अब हामी सकेसम्म धक्कामुक्का नगरिकन हिँड्ने केटा हो। अब कसैले धक्कामुक्का गर्न आएछ भने चाहिँ अब झगडा नगर्नु। ठोकिनु भयो हाम्रो अङ्कल मसँग। वा कस्तो राम्रो फोटो, दाइको फोटो चाहिँ मिठो आइरहेछ है। आम्बो यो पालिको क्रिसमस चाहिँ दाइले ए न्यु इयर, वाउ ब्युटिफुल। कहाँ गयो बे, खोइ कहाँबाट जाने कहाँबाट जाने, तनाव छ त यता त यार। ओ ल केटा यस्तो सानो बाटो छ केटा, यस्तरी छक्काउँदै छक्काउँदै हिँड्नुपर्छ है। ठोकिन्छ मान्छेहरू है, तर ठोकियो भन्दैमा आफू ठोकिन जाने होइन, सेफली। ए घाँटी दुख्यो यार बोल्दा बोल्दा लामो, आ क्रेजी। ल केटा आइपुग्यो हामी फेरि हाम्रो जङ्सनतिर।
ल म यहाँबाट लिएर आइदिन्छु।
यो भाइ फेरि लुक्दै हिँडिरहेको छ यता फेरि हाम्रो भाइ। ए ल ल केटा हामी पुग्यो, हामी फेरि ब्याक टु हाम्रो जोनमा जहाँ हामी फ्रिली हल्का बस्न पाउँछौँ।
हामी यहाँ त्यहाँ लिएर आउँछौँ।
र मेरो आमा यता कतै छ। ल यहाँ हाम्रो आमा यता यहाँनिर ल्यायो ल्याउनु अर्डर गऱ्यो भन्छ क्या रे।
बाबुले मगाइदिएछ, कता गयो यहाँ साथी थियो नि एकजना।
ओ my God, चाबी क्रिस भाइसँग छ नि।
खै चाबी कहाँ राखेर क्रिसले?
यतिकोमा हाम्रो झापाबाट भाइहरू, झापा कहाँ रे? ए पहिला वीरगन्ज अहिले पोखरा होइन। अनि केटाहरूले एउटा प्रश्न, आज ब्याङ ब्याङ हुन्छ कि हुन्न? ए के अरे हुन्छ रे हुन्छ रे। ल भाइ thank you यार। यहाँ फेरि आमासँग पैसा माग्नु पर्ने छ यार, यस्तो छ यार। Thank you बहिनी। आमा ए ह्याप्पी न्यु इयर। ए मलाई लगडा यहाँ आमासँग पैसा मागेर सुम्मीलाई अचार किनिदिनु पर्ने भयो यहाँ फेरि। कहाँ हो कहाँ हो अचार? के अचार हो? कुन अचार खाने? ल यो हो। अगाडि हिँड अगाडि हिँड अगाडि हिँड अगाडि हिँड। सुम्मीलाई अचार चाहियो अरे केटा, यहाँ अचार अचार खान्छ यसले। अब अचार दिनु न, यसले कुन चाहिँ रोज्छ? अचार खा। हजुर खा। मुला खान्छस्? मुला जस्तो सस्तो मुला खा। यसले अब रोज्न आधी घन्टा लाग्छ केटा हो। चाख्न पनि पाउँदो रहेछ है। चाखेर जाम है, नकिनौँ, चाख्ने मात्र। ओ पाइयो रे। ल माका अलि धेरै अलि धेरै धेरै चाकौँ भन् त, बोरामा हालेर लैजाउँ। ल केटा यहाँ बहिनीले यहाँ पुरा मुलाको रे पोकको चाखिरहेछ। नमिठो भयो भने मिठो भयो भन्छ अरे यसले अब। अँ जे हो त्यो भने फेरि। ओ my God, ओए भातसँग मिठो हुन्छ यतिको भन्दा त। ठिक छ यही लैजाम। ल केटा पोकको अचार हाम्रो उस भयो। त्यस्तो उस त छैन, गुलियो भने गुलियो छैन, तर अलिकति उस छ कि है, गुलियो छैन कि अर्कै छ क्या।
पिरो बढी रहेछ, पिरो खानेहरूलाई चाहिँ ठिक रहेछ। त्यही एउटा लान्छ। मैले चाहिँ यो ठुलोवाला लगाएँ है। आम्बो इन्जोय छ यसलाई चाहिँ। पैसा तिर्न त बाबु, अब पैसा तिर्न त
तिर्स्यो त्यो 2000 के खान्छ तिर्स्यो।
दिइसक्यो पैसा। अँ होर्यो खै त्यहाँ त यत्रो किने हामीले चाहिँ होइन। यो ए यो मासुलाई यो अचारसँग चाहिँ केटा मुला, यो मुला चम्चा पनि फ्रीमा पाउँदो रहेछ यार। अनि यत्रोलाई चाहिँ जे होस् 1125 रहेछ है। महँगो त महँगै हो कि, तर खै अब मुला बहिनीले भनेपछि अब किनिदिनै पर्यो फेरि है। 1125 रुपियाँ रे
के कोमा हो?
पोक।
के को अचार हो? बङ्गुरको रे। बङ्गुरको चम्चा नि दिँदैछ।
अँ
भरे मागेको है। यहाँ राख्नु अहिले यतिकै राख्न। यहाँ राख्न चम्चा।
है जान्न भनेको मान्छे। Bang bang or no bang bang today?
No.
No bang bang. Bang bang or no bang bang?
No.
अँ भाइ Bang bang or no bang bang?
No.
You coming or not coming?
Where?
Huh?
Today bang bang.
Coming or no coming?
कहाँ?
Yes or no? Coming or no coming? Coming or no coming? Coming or no coming?
No, no.
पकडा त्यतिकोमा दादाहरू चाहिँ आइला कि साइलामा छिर्न लाग्छ होइन, नयाँ बनाएर रहेछ के हो थाहा छैन। त्यस हामी छिर्छौँ होइन। हेरेर ओए चिकन देखेछ यार। मान्छेको ताती हेर, मान्छेको ताती। ओ नयाँ नयाँ रेस्टुरेन्ट मलाई हेर्न आएको हामी चाहिँ आइला। अँ मैले पनि फर्स्ट टाइम आएको भाइ। ऐला रे नाउँ ठाउँको नाम चाहिँ crazy mother fuckers. Crazy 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 crazy. ए आमा के भइरहेछ यार। खानेकुरा चाहिँ लास्टमा त्यो उता चाहिँ गइएन, उता चाहिँ नेवारी मात्र रहेछ। त्यो भएर हामी चाहिँ आयो क्यामेलियामा यो खान, किनकि यहाँको मोमो मिठो हुन्न। र यहाँ यो चुतलाई हेर, चुतिया यहाँ पत्तुरले गर्नु गरेछ।
ओहो यहाँ त के पार्टी स्पेसल पार्टी त यहाँ छ।
यहाँ पार्टी चलिरहेछ यहाँ हेर त। ए बा ए बा
नमस्ते भाउजू।
राजा यहाँ त वाइलै गरेछ त यार। ए आमा
राख राख त्यहाँ राख एकछिन।
चस्मा खोइ, चस्मा के गरेको यहाँ? ए बा ए आइज माचिस गोल कमब्याक हनाउनु पर्यो यहाँ पत्तुरको।
न्यु इयरको 9-8 त मैले भन्ने हो कि।
हो न्युयोर्कको आजको 9-8 पत्तुरसँग। ल सुरु भयो, म टर्ने छु पत्तुरको एडभर्टिजमेन्ट म भयो टर्न भयो। ल ओए सबिनको ढाबामा
धावा हान्ने
अँ
सबैजनालाई सबिनको ढाबामा स्वागत छ।
हेरिरह हेरिरह हेरिरह।
हजुरलाई नान खान हो भने
अनि के भन्छ अरे त्यसलाई? धोतीले खाने क्या त्यो?
कमब्याक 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 चाहियो, कमब्याक।
सबिन मल्लको स्टलमा कमब्याक हेर्न आउनुहोस् सबैजना। हेलो, सबिन एमटीको स्टल सबैजना आउनुहोस् जनता खानु।
पोखराको बेस्ट मोमो.
पोखराको बेस्टमा पिज्जा नि पाउँछ यहाँ, पिज्जा नि सबिन मल्लको।
अहिले नुडल खान्छ नि बोल्छु क्या।
लास्ट भयो अब, last plate.
Last plate, last plate, last plate. कसको मुखमा छिर्छ लास्ट प्लेट? ओ ला भाइलाको मोमो। हाम्रो भाइ पनि आइसकेछ आइसियुबाट मोमो खानलाई। आइसियुबाट निस्केको बाबु आइसकेको छ।
हामी पनि निस्किौँ न।
कहाँ निस्किने? ए ल मेरो भाइ, ए ला भ्लग बना, सबजनाको प्रतिक्रिया लिनुपर्छ। आउनुहोस् आउनुहोस् अन्तिम मोमो 2025 को अन्तिम मोमो ग्याजेट प्लसमा
सबिन मल्लको स्टलको मोमो कस्तो थियो? जोर सबिन मल्लको स्टलको मोमो कस्तो थियो?
ल्याप्प
ल्याप। सबिन मल्लको स्टलको मोमो कस्तो थियो? गुड थियो।
3 प्लेट मोमो अर्डर आइसकेको छ।
सबिन मल्लको स्टलको मोमो कस्तो थियो? सबिन मल्लको स्टलको मोमो कस्तो थियो?
चिकन मोमो,
सबिन मल्लको स्टलको मोमो कस्तो थियो? सबिन मल्लको स्टलको मोमो कस्तो थियो?
यो चिकन डाइरेक्ट युएसबाट झरेको चिकन हो।
चिकन मोमो कस्तो थियो?
नेपाली चिकन खाइन्न।
ओए यो त भाउजू नभन्ने।
इङ्ग्लिस बियरमा इङ्ग्लिस चिकन मोमो खाएर जानुहोस्।
सबिन मल्लको स्टलमा मोमो खान बनाउन पाउँदा कस्तो लागिरहेको दाइ?
12 बजेपछि एक प्लेट मोमोमा एउटा ससेज
दाइ दाइ अलि फायरमा रहेछ। सबिन मल्ल स्टलको मोमो कस्तो थियो? फकअप थियो है चिकन मोमो होइन? ल यो अब यहीँ हुनसक्छ। सबिन मल्लको स्टलको मोमो कस्तो थियो?
दामी थियो, दामी।
सबिन मल्लको स्टलको मोमो कस्तो थियो अरे भनिदिनु त।
All good.
All good होइन?
यो मोमो होइन, यो दामी
10मा 15।
चिकन कि बफ हो खाएको?
हो।
चिकन हो कि बफ? चिकन हो, पोर्क हो।
यो चाहिँ पोर्क मोमो।
ल ठिक छ।
यो मोमो खायो भने तपाईँको सिक्स प्याक आउँछ।
गर्लफ्रेन्ड पट्टिन्छ।
सबिन मल्लको स्टलको मोमो कस्तो थियो?
सबिन मल्लको कमब्याक हेर्नलाई यो मोमो खानुहोस्।
सबिन मल्लको स्टलको मोमो कस्तो थियो भनिदिनु न त।
सबिन मल्लको स्टलको मोमो दामी थियो।
अनि ल ब्रदर मोमो कैसा था?
हुनुहुन्छ कृपया
बहुत बढ़िया था, अच्छा था।
भाइ आउँदैछ तपाईँको रिभ्यू लिनको लागि।
मोमो कैसा था? तुम्हारे नाक में कुछ लगा है? हाँ इधर।
सबिन मल्लको ससेज कस्तो थियो?
हाँ टिंग लिंग लिंग लिंग।
बल्ले बल्ले बल्ले, बढ़िया बढ़िया, Very good.
मोमो कैसा था? मोमो कैसा था?
बहुत बढ़िया, it is so tasty.
तुमको कैसा लगा?
He is veg, he is veg.
खाने? ओ दाइ भेज मोमो पाउँदैन। सुदीप दाइ, ओ दाइ बोलाउनु त।
हल्ला गर्ने बाटोमा, बाटोमा मोमो खाने हो,
भेज मोमो चाहियो अरे। Veg momo, veg momo, veg momo
veg momo पाउँदैन।
इधर नहीं मिलता। भेज मोमो, भेज मोमो नहीं मिलता इधर, चिकन ही मिलता है।
That's why, because he is vegetarian.
हाँ हाँ ठीक है ठीक है।
So that's why he
momo खायो? ए भाइ के छ यार, मोमो खायो कि नहीं? मोमो खाने होइन? खाएर रिभ्यू दियो है, खाएर रिभ्यू दियो है। चिनिसकेको यार। मोमो कहाँको मिठो?
एउटा
नखाउ न त्यस्तो यार।
अरे भेन्चोद, इधर आके मोमो खा के जाओ नेपाल का। हेलो हेलो, अरे भेन्चोद लोग इधर आके नेपाल का सबिन मल्ल का मोमो खा के जाओ। बल्ले बल्ले। और सबिन मल्ल के ससेज भी खा के जाओ। इधर आओ, इधर। बल्ले बल्ले।
ल ओए ओए भन, म बताउँछु ठ्याक्क। ल लामो त्यो न मोमो खान आउनुहोस् भन्।
सबैजना सबिन मल्लको स्टलमा मोमो खान आइदिनुहोस्। मात्र रु 150मा।
ल।
सभी भेन्चोद लोग इधर आके रोकने का और इधर आके 150 का मोमो खाने का।
भएर अति भने
पुरन दाई सानो भए पनि मोमो चाहिँ ठुल्ठुलो दिनुहुन्छ। पुरन दाईको चिकन मोमो खान आउनु मात्र।
केटा दादाले बेबीको लागि यहाँ फेरि बुके भनेको थियो हिजो, कहाँ गयो? ओ my God, यहाँ त छिर्ने ठाउँ नै नरहेछ यार। यसो छिर्दिउँ त आम्बो।
उता ब्लग छ।
ओ my God, oh my God, ए हेरेछ कि क्या उताबाट? मा ठ्याक्क देखियो क्या ल्याम। अँ मा ला त्यत्रो बेरसम्म लुकाएको त उताबाट हेऱ्यो के हेऱ्यो भोस। तलै राख्दै हुन्छ बहिनी। ओए कति कति भयो अरे बहिनी टोटल? ओ 3000। ओ सी। यो चाहिँ हाम्रो यताको एङ्गलबाट देख्न सक्छ हाम्रो स्टलमा कति प्याक भएछ भनेर। ओ my God, momo बेच्दा बेच्दा पुरानो थाकिसक्यो। Thank you my भाइ। फोटो किन केटा सिख भाइको साथी, the real Sikh.
केटा हो
त्यति हो।
होइन, यस्तो माया गरिदिनु होइन। म एमएजी म गुरुङलाई होइन।
अँ
अनि यहाँ हामी चाहिँ खुवाइदिन्छ।
अँ
अहिले हामी चाहिँ होइन केटा हो, यता यस्तो क्राउडमा छौँ।
अँ
अनि यहाँ यो दाइ, हजुरको नाम के अरे?
ए यिनीहरू ऊ त्यो हजुरको रियल फ्यान।
हो ए भाग भाइ मुला जोतको गरे यसले त झन् माकुरी। ल ठिक छ केटा, हल्का रमाइलो। ए
मुजी हामीले केही पढ्नै पर्दैन के स्कुलमा है। मुजी त्यो के के चाहिन्छ र लौ, प्लस माइनस डिभाइड मल्टिप्लाई गर्नु बाहेक केही गर्नै पर्दैन। जिन्दगीमा पढेर काम छैन मुजी, पढेर हात्ती ठुलो भएको होइन। त्यसैले म भन्छु मुजी कोही नपढ है, हल्का हल्का सिम्पल कुरा सिम्पल सिम्पल चाहिँ जान मुजी। फेरि कोही कोही त हुन्छ नि फेरि प्लस माइनसै नजान्ने, त्यस्तो भयो भने चाहिँ जोत्को हुन्छ। प्लस माइनस आयो भने चाहिँ केही चिल हो चिल, नपढे नि केही हुन्न।
होइन यो त होइन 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 होइन। ल हामी चाहिँ अन्तिम अन्तिमतिर आइसकेका छौँ यहाँ। ए भिडियो खिच भोसडी।
ओए दाइलाई दे, दाइलाई दे भन्न एकछिन।
अब मात्र
यो पालिको न्यु इयर पत्तुरसँग बिताउनु। मात्र 5 मिनट बाँकी छ। यसपालिको काउन्टडाउन सबिन मल्लको मुखबाट। कमब्याक हान्न सहयोग गर्नुहोस् सबिन मल्ल ठकुरीलाई। मोमो खानुहोस्, मोटाएर जानुहोस्।
Chicken momo,
chicken momo, original momo. यहाँ ओरिजिनल मोमो पाइन्छ। 4 मिनट बाँकी, मोमो सकिन लाग्यो। यो तपाईँको अन्तिम मोमो पनि हुन सक्छ 2025 को। मास्टर सेफ पुरन थापाको हातबाट खानुहोस् चिकन मोमो। प्लेट सक्यो, हातमै थापेर खानुहोस्। होइन यहाँ हेलो हेलो, यहाँ ससेज पनि पाइन्छ, चिकन ससेज, ओरिजिनल ससेज, मोटो ससेज। कति टाइमर हेर्मा।
यता यता रिभ्यू सोध्नु न, यता यता
रिभ्यू लिनुहोस् हाम्रो छाया बहिनीसँग।
बहिनी।
5 प्लेट मोमोको अर्डर आइसकेछ। रोक्नुहोस्, मोमो खान जानुहोस्। हेलो,
ओम बहादुर ओम प्रसाद।
ओमे कता छ? ओमे हाजिर हुनु पर्यो यता।
आउन मुझे।
टाइम त्यो रियल टाइम हेर्नु पऱ्यो।
सेकेन्डमा गयो भने हो कि?
त्यो वाइफाई छ त भाइ, वाइफाई प्लेट चाहियो। टाइम 2 मिनट। नयाँ वर्ष कसलाई यसलाई आमा सुन्दैन। हेलो
मुजी वाइफाई चलेको यहाँदेखि बनाला।
हजुर, बियर सकियो, पानी खाएर जानुहोस्। जारको पानी फ्रीमा। होइन भाइ यार, मा टाइम सकिन लाग्यो। 9:50, 1 मिनट मात्र। हेलो, 1 मिनट मात्र बाँकी पत्तुरको कमब्याकको लागि। ओए ओमे भाइ कहाँ गयो त्यो? ओए लाम, ओए कहाँ गयो? 1 मिनट मात्र छ।
ओ 1 मिनट के अब?
ओए कहाँ गयो? ओए
ए ला त खिच्न दाइको।
ओमे
ए मुझे पटेको कति।
यहाँ मुझे टाइम काउन्टडाउनै देखाएन कि त्यहाँ काउन्टडाउन नि मेरो फोन।
Happy New Year! Happy New Year!
यता म काउन्टडाउन गराउँछु यता। ओइ ऊ 12-1 भइसक्यो। 2
होइन, हामी फेरि 1 के गर्नु।
दाइ ल छिटो ल।
जनवरी 1 भयो माथि।
ओ जनवरी 1।
अब हामी फेरि वान सेकेन्ड काउन्टडाउन गर्दैछौँ। Are you guys ready?
Yes, 10 भन्नु, 10 9 8 7 6 5 4 3 2 1। Happy new year!
केटा बेबीको केक पनि काटिसकेको छ। ओ my God.
दामी, अनएक्सपेक्टेड, सोचेकै थिएन।
ओए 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 ओए,
सट्टी सट्टीमा।
अनएक्सपेक्टेड यो चाहिँ सोचेकै थिएन कसैले नि, यत्तिको चाहिँ हुनुपर्छ।
यत्तिको चाहिँ हुनुपर्छ है। लगडा यस्तै भइरहेछ न्यु इयर। ल भाइ ल, गुड नाइट। ए भोसडी कहाँ जान लाग्यो?
एकछिन बसेर जानु के
कहाँ जाने यस्तो त?
अहिले आउनु न त।
ल ए मेरो बाइक के छ? ए
म दाइले चाहिँ क्राउडमा प्रपोज हानिसकेछ सिमी भाउजूलाई है। नसोचेको यत्तिको चाहिँ हुनैपर्छ, बोयफ्रेन्ड भइसक्यो केटा मुजी। सबले मुजी आफ्नो गर्लफ्रेन्डलाई यत्तिको चाहिँ ट्रिट गर्नै पर्छ मा, हो कि होइन?
केटा यहाँ बच्चनको कमब्याक हुँदैछ यता। चल भाइ अँ ए र म त्यो पार्टी बोय रहेछ यहाँ। ए
थाहा छैन यार, बिहानबाट पकाउँदा पकाउँदा गन्ध मेरै औडा भइसक्यो। म त्यो मोमोहरू सकेको मैले लाइफमै खान्न होला क्या दाइ मोमोहरू।
फाल्दै मोमो सोमो खानुहुन्न अब, मोमो खानुहुन्न।
भोलिसम्म त खानुहुन्छ, पर्सिबाट हो।
अँ यही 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 अँ अँ यही यही ल ओए अँ यही अब खै चाँडो अँ ए रातको त के कुरा दिन पनि शर्मायो के भएन त यता।
On the mic Battu Gurung.
ए ओए ए ए जे केटा हो
ब्यागमा सामान।
सब परेसान सुट।
चाँडो।
भाउजूले गएको यो अलि नदेखेको।
ल गा नत्र
On the mic, Mr. Bhai, come on. What's up, Z? Come.
चाँडो।
Come, Z, come. ल एके माइकमा हुनुहुन्छ मिसल भाइ, अब गाउँदै हुनुहुन्छ।
ल गा। ये
गाईको पीडा बुझाउँछु तिमीलाई।
अब चाहिँ दाइले गाउँदै।
हेलो।
अन the mic एके म गुरुङ, म भन्छु एके म गुरुङ
On mic,
डोरी ब्याटर हुन लाग्यो फेरि एक्कासी यहाँ अखिल भाइ डोरी गायक।
बिट बजाउने होइन।
केटा आजको पैसा चाहिँ यति भएछ। म चाहिँ गएँ केटाहरू व्यापार गर्दै गर्छ त। ओहो ल केटा म चाहिँ 40 ल 40। Thank you भाइ। कहाँबाट हिरो भएर ए बा अँ हल्का ल जानु लाग्यो ल।
काठमाडौँबाट यार भ्लग हो। फोटो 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 फोटो, एउटा एउटा फोटो, एउटा फोटो
आमा यस्तो त होइन होला केटा यार।
हान्ने हो क्या हो दाइ?
ओए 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 आम्बो ओए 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 आम्बो ए
हान्ने हो क्या हो दाइ? बुढो सेलाएको रहेछ अरे।
ए बा
स्याबास, पोखरामा चलफल रे।
आम्बो यस्तो त होइन होला केटा हो यार। त ल केटा अब म चाहिँ बिदाई कार्यक्रम हुँदैछ मेरो चाहिँ यता होइन।
पोखरामा चाहिँ यस्तै हो, बाल छैन कसैको, कफ सफ पुरै साइड लगाइरहेको छ। हेर त त्यहाँ बाल छैन।
कहाँबाट तिमी?
म काठमाडौँबाट दाइ।
Straight out of Kathmandu. ल केटा सक्यो म चाहिँ अब घरतिर गएर एक दुई गएँ साथी ल बाई बाई। ल गएँ ल विनोद साथी गएँ ल ल bye bye A bye bye good night. ल गएँ भाइ ल बाई गएँ ल बाई बाई ल गएँ म्याचको टुडे ब्याङ ब्याङ गर्नु।
No bang bang, home going, home bang bang. Bye bye.
Signing out it's
ल पिस ल ट्याप ट्याप हानिदिउँ।
ल ल। So guys at last that's the end of the video र end of the year 2025 पनि सकिसकेको छ। थाहा छ मलाई होइन, अब नेपाली न्यु इयर त होइन कि जे भने नि अब न्यु इयर त न्यु इयरै हो नि त, इन्टरनेसनल वेमा भने पनि होइन। सबैजनालाई एकदमै ह्याप्पी न्यु इयरको धेरै धेरै शुभकामना, जो चाहिँ अब विदेश देश विदेशबाट हेरिराख्नुपर्छ र मलाई सपोर्ट गरिदिनु भएको छ सबैजनालाई हार्टली हार्टली एकदम के भन्छ अरे thank you for your love and support. मेरो प्यारो प्यारो साथी दाजु भाइ दिदी बहिनी अङ्कल आन्टी बाजे अनि बाजे सबैजनालाई अब को को के के साइनो पर्छ आफ्नो ठाउँमा आफै मिलामा होइन। अनि 2025 चाहिँ मेरो लागि चाहिँ भन्नु नै पर्दा एकदमै बवाल भयो होइन। अब सर्टेन कुराहरू चाहिँ एकदमै उस पनि थियो, के भन्छ अरे लोडा लसुन पनि थियो होइन। त्यस्तो ब्याड भन्दा पनि धेरै कुराहरू राम्रो भयो कि होइन। त्यही भएर चाहिँ thank you, त्यो चाहिँ अब तिमीहरूले गर्दा हो होइन। जस अब जस्तै लोडा लसुन भिडियो भए पनि हेरिदियो केटाहरूले होइन। आज पनि अब त्यस्तो दामी त भएको छैन कि त्यो पनि हेरिदिइरहेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। किनकि अब तिमीहरूले नै हेर्दैन भने त होइन, हुन त मैले भिडियो चाहिँ बनाउँछु नढालिकन भने होइन। अब कुन दिन मेरो इच्छा मर्छ के मर्छ होइन, त्यो पछि मैले छोडिदिन्छु होइन। तर बनाउनु त बनाउँछु, तर केटाले हेर्दैछ होइन, मन पराइदिएछ, सपोर्ट गर्दैछ, झनै जोस आउँछ कि केटा होइन। अनि त्यसले गर्दा चाहिँ अनि अलिअलि पैसा पनि आउँछ नि त मलाई होइन त नि। अब त्यही त हो त केटा होइन, फ्याक्ट भन्नुपर्दा कुरा त्यो हो क्या। अनि अर्को कुरा चाहिँ अब 2026 को लागि चाहिँ अब सबैजनालाई है बेस्ट विस होइन। अब चाहेको कुरा पुरा होस् सबैजनाको होइन। अब कतिलाई के गर्न मन लाग्छ, कतिलाई के गर्न मन लाग्छ आफ्नै ठाउँमा छ नि त। तर म चाहिँ त्यो भोलि गर्छु भोलि गर्छु भनेर सोच्ने होइन के, गरिदिइहाल्ने के। अब पास भए पनि फेल भए पनि सक्सेस भए पनि उस भए पनि बाल भएन कि, सक्सेस भयो दामी भयो होइन, अनसक्सेस भयो मुझे लेसन भयो होइन त नि। अब त्यही अलिअलि पैसा डुब्न सक्छ आफ्नै ठाउँमा छ होइन, तर नगर्नुभन्दा चाहिँ गर्नै ठिक कि होइन। हल्का उस दिएको के भन्छ प्रवचन केटाहरूलाई 26को लागि होइन। अनि अर्को कुरा चाहिँ त्यही हो यार, योपालिको न्यु इयर चाहिँ अब बाहिरभन्दा पनि स्टलमै बढी बेर बस्यो। अब त्यस्तो साह्रो हेल्प चाहिँ गरिएन नढाँटिकन भन्नुपर्दाखेरि। हेल्प त अब हाम्रो पुरनले नै हेल्प भन्दा नै बढी खटेको त हाम्रो पुरन, ओमै भाइ, विनोद, अरू पनि थियो भाइहरू होइन, साथीभाइहरू पनि थियो, सबैजनालाई दाइ पनि थियो, सबैजनालाई धेरै धेरै धन्यवाद होइन। आजको पैसा चाहिँ मैले गनिनँ किनकि मलाई गन्नु पनि पर्दैन कि, किनकि केटाहरू चाहिँ अब एकदम भरोसाशील र एकदम त्यस्तो पैसा कमी छैन नि त कोहीसँग पनि, त्यही भएर त्यस्तो उस गर्दैन के त्यो अरू जस्तो। अनि त्यो घाटै खाए पनि बाल भएन क्या, अब घाटा त गएन कि केटा हो, तर फाइदा पनि त्यस्तो भएन होइन। जस रमाइलो भयो इन अ वे होइन, स्टलमा पनि धेरै नै, अनि धेरै नै भाइहरू भेटेँ है, अनि दाईहरू भेटेँ, अङ्कलहरू भेटेँ, अङ्कल त भेटेन, ए एउटा अङ्कल भेटेको थिएँ। जस धेरैजनाले अब आयो होइन, जस खुसी लाग्यो भेटेर है। अब बेला बेला त म ए परेर बसेको थिएँ क्या, किनकि 24 घन्टा एनर्जेटिक हुन सक्दैन नि त म चाहिँ, म पनि थाक्छु नि त, म पनि मान्छे हो नि त होइन। अनि त्यही हो, हल्का फुल्का रमाइलो पनि गर्दै हामीले स्पेसल्ली हाम्रो कसले गर्यो भने निश्चल भाइले चाहिँ एकदम रमाइलो गर्यो, माइकिङ चाहिँ त्यसको दामी थियो होइन। अनि पत्रुर त भइहाल्यो, त्यो पु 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 गरेर बसिरहेको थियो, बोल्दाखेरि चाहिँ हल्का फुल्का बोलिरहेको थियो क्या, यस ठिकै थियो होइन। त्यही केटा यति भन्दा आजलाई यति नै गर्नु पर्ला। अनि यसरी नै मन पराइदिनु त भन्दैन, यसरी नै अब राम्रो लाग्छ भने हेरिदिनु होइन, नराम्रो लाग्छ भने अब छोडिदिनु। मुजी अब मलाई 2025मै फालिदिनु के, ए मन नलाग्नेहरू नि हुन्छ नि त कोही कोही त, यो मुजीको भिडियो कति आएको भनेर हुन्छ नि त, नहेर्दै हुन्छ, ब्लक हान्दै हुन्छ होइन। त्यही हो कुरा है। यति भन्दा अनि अन्तिममा के भन्ने त नि यार, अब मुजी यस्तो भाषण त हान्नु मन लागेको थियो कि मुजी होइन, तर ए अँ अन्तिममा चाहिँ अब त्यही हो कुरा हो। न्यु इयर जस्तो भए पनि अब तिमीहरू अब कति त अब भर्खरै घर आयो होला, कति चाहिँ अब सोबर होला, कति आयो होला, कति टिप्सी होला होइन। त्यही हो, जति नै ढिलो भयो न्यु इयर सियर भए पनि घरै आऊ होइन, घरै मजा हुन्छ, किनकि घर भने घर हो, बाहिर होटलमा बसे, होटलमा के अरे घरमा बसे जस्तो होटलमा हुन्न, त्यही भएर चाहिँ होइन लास्टमा चाहिँ घरै आउनुपर्छ है केटा सेफली के होइन। यो मुजी लोडा लसुनको चक्करमा माकुरी यार रक्सी सक्सी धेरै खाएर मुजी झ्याप भएर फाइटिङ साइटिङ गर्ने काम चाहिँ नगर्नु होला है, किनकि अब यो न्यु इयर त आउँदै गर्छ होइन, तर जिन्दगी चाहिँ फेरि आउँदैन होइन। यति भन्दा आजलाई यति नै, सिउ टुमारो बाटो घुमाउरो। ए अन्तिममा अर्को कुरा पनि भन्नु थियो यार। अनि भोलि चाहिँ गिभअवे 1 तारिकमा चाहिँ गिभअवेको एनाउन्समेन्ट हुन्छ। अब तपाईँहरूलाई अब को कोले अब त्यो पार्टिसिपेट गर्यो को कोले गरेन थाहा भएन होइन, तर मैले चाहिँ विनरको लिस्ट चाहिँ अब तपाईँहरूले चेक के अरे यो भिडियो आउनेसम्म त उस भइसक्छ होला। यतानिर मैले बिर्सेन भने आइकन नेपालको आइकनको पेजमा हालिदिन्छु, हो यहाँनिर मैले बिर्सेन भने यहाँ एउटा थम्बनेल हाल्छु क्या, त्यहाँनिर चेक गर्नु होला। इन्स्टाग्राममा विनरहरूको नाम पोस्ट भइसकेको छ होला यहाँ ट्याक्क होइन। यो के भन्छ अरे, एउटा फोटो हालिदिन्छु कि त्यहाँ गएर चेक गर्दा हुन्छ। अब तपाईँहरूको नाम परेछ भने चाहिँ हुन त हामी आफै नै मेसेज गर्छौँ, रिच आउट गर्न सक्छ भने, नत्र तिमीहरूलाई देख्यो भने चाहिँ आफै रिच आउट गर न है होइन। हामी त सबैलाई रिच आउट गर्छौँ। अनि अर्को खुसीको खबर चाहिँ यो गिभअवेमा पार्टिसिपेट भएको छैन भने चाहिँ अर्को गिभअवे चाहिँ सुन नै हुन्छ, त्यो चाहिँ हाम्रो अर्कै अस्ति नै भनिसकेको छ, अब को कोलाई याद छ छैन थाहा छैन होइन। त्यो गिभअवे पनि चाँडै हुन्छ, किनकि चाँडै हुन्छ, अब हेरौँ कहिले हुन्छ होइन, चाँडै हुन्छ। अब हुँदाखेरि म खबर गर्छु होइन। त्यही हो, अन्तिममा अब यति नै हो। अब सबैजनालाई यति भन्दै 2025लाई बाई बाई गर्दै 2026लाई welcome गर्दै सबको फलिफाप होस्। ल बाई बाई, सक्यो होइन। ह्याप्पी न्यु इयर फेरि पनि लास्ट टाइम।